है, कस्तो रमाइलो है।
साह्रै रमाइलो ठाउँ, कस्तो हरियाली है।
कस्तो रमाइलो ठाउँ, मनै आनन्द हुने।
एकैछिन पर्ख्नु है, म बाजेलाई सोध्छु है त। मगुवा जाने बाटो कहाँ हो?
त्यतै हो बाबु नानी।
हस्, धन्यवाद।
ल बुवा।
ल बुवा।
आजको कार्यक्रमलाई स्पष्ट पारिदिनु हुन यहाँका स्थानीय गुरु निरञ्जन थापाज्यूलाई दुई शब्द मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
उहाँले मलाई दुई शब्द बोल्नु दिनुभएकोमा एकदम आभार व्यक्त गर्दछु। गुरुहरू एक वर्षको लागि मिसनमा आउनुभएको छ, त्यसैले हाम्रा यहाँका अभिभावकज्यूहरूले हामीलाई र हाम्रा गुरुहरूलाई सहयोग गरिदिनु पर्यो। आफ्नो छोराछोरीलाई जुन जुन खेलकुद मनपर्छ, चाहे कराते होस्, चाहे भलिबल होस्, चाहे फुटबल होस्, चाहे उसु होस्, चाहे बक्सिङ होस्, चाहे एथलेटिक्स होस्, यी सातै खेलको जुन जुनलाई जहाँ जहाँ मनपर्छ त्यसको लागि लगाइदिनको लागि चाहिँ अरूलाई चाहिँ विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
छोरी बिस्तारै हिँड बा, लडौली, बिस्तारै हिँड। मेरी छोरी हलक्क बढी छे। आज यसकी आमा भइदेखि भाइ कति खुसी हुन्थे। बिस्तारै हिँड बा, बिस्तारै लडिन्छ।
बा, भाइ खै त नि?
भाइ घरमै छ छोरी।
मैले एसएलसी पास गरेँ नि।
आहा, तिमीलाई धेरै धेरै बधाई छ छोरी, धेरै धेरै बधाई छ। छोरी घर हिँड न।
हस्।
तिम्री आमा बाँचेकी भए आफ्नै छोरीले एसएलसी पास गरेको देखेर कति खुसी हुन्थ्यो होली।
अबको एक वर्ष हामीले राम्रोसँगले मेहनत गरेर राष्ट्रको लागि प्रतिभावान खेलाडी उत्पादन गर्नुपर्छ है साथी हो।
त्यो त भइहाल्छ नि।
हिजोको भेलाले त हाम्रो खेलाडीको सङ्ख्याहरू अझ बढ्ला जस्तो छ।
हो, हामी सबै खेलाडीहरूको लागि यो ठुलो मौका हो, त्यसैले हामी हाम्रो कर्तव्यमा चुक्नुहुन्न।
त्यो त गर्नु परिहाल्यो नि, त्यत्रो राज्यले विश्वास गरेर हामीलाई मिसनमा पठाएको छ। त्यसैले साथी हो, भोलिदेखि हामीहरू मैदानमा खटेर लाग्नुपर्छ। ए सुत्या छैन तिमी अहिलेसम्म?
छैन।
किन?
जहिले नि किन ढिलो घर आउनुहुन्छ तपाईँ?
साथीभाइहरूसँग खेलकुदको सरसल्लाह गर्दा ढिलो भइहाल्छ।
सँगैको साथीहरू भने बिहे व्रतबन्धमा जाँदाखेरि काँधमा साडी हालेर जान्छन्, महँगा महँगा सुनका गहनाहरू लाएर जान्छन्। आफूले भने चाहिँ हेरेर चित्त बुझाउनु पर्ने। यो कस्तो मेरो कर्म।
के भनेको तिमीले? भइ भइ पनि नदिएर के गरौँ त? खेलकुदको लागि हामी लडिरहेछौँ। अहिले भर्खरै हाम्रो मिसनमा ठाउँ ठाउँबाट गुरुहरू आउनुभएको छ। हामी पनि यहाँ मिसनमै आएको हो। मिसन सकिने बित्तिकै तिमी हामी हाम्रो छोराछोरी सबैलाई काठमाडौँ लैजाउँला। राष्ट्रिय खेलकुद परिषदले चाहिँ मिसन सक्ने साथ जागिर दिन्छ भन्ने आश्वासन दिएको छ। नेताहरूलाई भेटौँला, त्यसपछि हामी जागिर भयो भने त महिनाको तलब आउँछ, सबै पुरा हुन्छ नि। किन आत्तिएको?
हेरौँला कतिको बोलेको वचन पुरा गर्नु हुँदो रहेछ। ल ल, अब हजुर पनि सुत्नुहोस्, अबेर पनि भइसक्यो।
ल सुत सुत सुत। राष्ट्रिय स्तरसम्म एउटा रेकर्ड राख्ने खेलाडीहरू हामीले जन्माउनुपर्छ।
सुन्नुहोस् त।
किन?
यी गुरुहरू एक वर्षसम्म यहीँ बस्ने हो कि के हो?
के भयो र?
यी बच्चा र हामीलाई खान त धाउधाउ छ भने यी गुरुहरूलाई एक वर्षसम्म कसरी पाल्ने हो? अझै यिनीहरू जानु 6 महिना बाँकी छ।
त्यसो भन्नु हुँदैन, उहाँहरू पनि देश र खेलकुद विकासको लागि खटिराख्नु भएको छ। त्यही माथि म पनि त खेलाडी परेँ।
हामीले सक्दो सहयोग गर्नुपर्छ।
त्यसो भनेर कहाँ भयो त? पानी मात्रै उमालेर खुवाउने?
कस्तो चिन्ता माने होला हेत्तेरिका। केन्द्रदेखि लिएर स्थानीय क्लबहरूले पनि त सहयोग गरिरहेछ नि। हामी मात्रै छौँ र यहाँ। त्यही माथि जति पुग्छ उति खाउँला, अरू भगवानको भरोसा।
जुनको ज्योति ल्याएर दिन्छु भनी भन्न सक्दिन म, सागरको मोती ल्याएर दिन्छु भनी भन्न सक्दिन म, म त सत।
किन डराए कि? म पनि त एउटा मान्छे हुँ, कुनै जङ्गलको बाघ भालु त होइन नि। त्यसैमाथि झन् खेलकुद क्षेत्रको जिम्मेवार व्यक्ति हुँ।
सरला, सरला, मेरो त भारी पुग्यो, घर जाने होइन?
खुसीले बोलाए जस्तो छ नि, जाउँ साथी हो। ल ल जाउँ।
ओइ सुन न सुन, मैले त आज झ्याप्ले गुरुलाई भेटेँ नि।
ए हो र? खुसी, तैँले त्यस्तो झ्याप्लेलाई मन पराएको?
हे?
ए साँच्चै होला, नत्र त्यसको नाम किन लिन्थिस् नि?
ओइ त्यो केटाको कुरा गर्छस्, तँलाई गएर बाउलाई भनिदेऊ।
भाइले घरमा भनिदिने पो हो कि, कस्तो डर लागिरहेछ।
राष्ट्रिय गेममा आउनलाई 3 महिना मात्रै बाँकी छ। हामी सबै एकजुट भएर मरिमेटेर यो 3 महिनाभित्रको लागि एकदम कटिबद्ध भएर चाहिँ गोल्ड मेडलिस्ट खेलाडी बनाउनुपर्छ यस जिल्लाबाट। मलाई विश्वास पनि छ तपाईँहरूले काम गरिराख्नु भएको छ।
त्यसको लागि चाहिँ हामी तत्पर भएर लागेका छौँ गुरु।
सोचे भन्दा राम्रो रिजल्ट आउला जस्तो लाग्छ मलाई।
भाइले अलिक सर्ट चाहिँ दबाएर हान्नु पर्यो क्या।
मैले दिएको ट्रेनिङले भाइ बहिनीहरूले आफू लगायत राष्ट्रको नाम राख्ने पूर्ण आशा लिएको छु। यसै शुभकामना साथ भाइ बहिनीहरूले भोलिका दिनहरूमा राम्रो किसिमको पर्फर्मेन्स देखाउनु हुनेछ भन्ने विश्वासका साथ म भाइ बहिनीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हिजोको राष्ट्रिय गेमले हामीलाई प्रमाणित गरिसकेको छ कि हामीले विकट जिल्लामा कति मेहनत गरेछौँ भनेर।
हो, अब त हामीलाई राज्यले जागिरको व्यवस्था गर्ला नि।
यो बेलामा पनि नियुक्ति लिन सकेन भने पछि त के हो के हो?
त्यसो भए हामी भोलिदेखि नै खेलकुद परिषदमा जानुपर्छ।
अवसर भन्ने कुरा लिइहाल्नुपर्छ क्या।
बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
उहाँले भन्यो पनि एकदम सही हो। त्यसैले भोलि हामी सबै साथीहरू खेलकुद परिषदमा चाहिँ गएर प्रस्ताव राख्नुपर्छ।
के अरे, किन छैन सम्भव? हिजो राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल जित्दा चाहिँ राज्यको सम्पत्ति भनेर वाह वाह गर्ने, अहिले अभाव र आवश्यकता पर्दा चाहिँ राज्यले लात हान्न मिल्छ? जसरी पनि चाहिन्छ हामीलाई जागिर।
खेलाडी भनेको त राष्ट्रको गहना भनेर मैले बुझेको थिएँ। तपाईँहरू त खेलाडीहरूको नाममा कलङ्क हुनुहुँदो रहेछ। ए भाइ, यिनीहरूलाई बाहिर पठाइदेऊ।
पर्दैन पर्दैन, हामी
कस्ता कस्ता खेलाडी आउँछन् हौ यो परिषदमा पनि।
हामीलाई कसैले पठाउनु पर्दैन,
हामी आफै बाहिर जान्छौँ।
हेर्नु सदस्य सचिवज्यू, जागिरको सट्टा भाषणै सुनाउनु भयो। हामीलाई जागिर चाहिँदैन। तपाईँहरूको जागिर तपाईँ खानु होला, हामीलाई चाहिँदैन। जाउ गुरुहरू।
कस्ता कस्ता खेलाडीहरू हुन्छन्, खेलाडीहरू अनुशासनै छैन।
मम्मी मम्मी हामीलाई त स्कुलबाटै निकालिदियो।
किन निकालिदियो?
5 महिनाको फिसै तिरेन छ, त्यही भएर।
मैले के गरौँ त नानी हो? तिमीहरूको बाउलाई वास्ता छैन घर परिवारको। खेलकुद खेलकुद भनेर खेलकुदको पछाडि लागेर हिँड्छ। ऊ तिमीहरूको बाउ आयो, बाउलाई भन।
के भयो?
छोराछोरीलाई स्कुलबाट निकाल्दैछ फिस नतिरेर, के गर्ने हो मलाई थाहा छैन।
ए हे, आज तिमीहरूको परीक्षा हो?
हो बाबा।
कस्तो ब्याड लक भयो। हिजो भर्खरै एउटा साथीलाई पैसा कुरा गरेको थिएँ, आज दिन्छु भन्थ्यो। म त भोलि पो परीक्षा होला भनेर सोचेको थिएँ।
मम्मी मम्मी हामीलाई जसरी नै पैसा चाहियो।
ऊ तिमीहरूको बाबालाई भन न।
बाबा बाबा हामीलाई पैसा चाहियो।
हेत्तेरिका, अब अहिले नै त्यो पैसा कहाँबाट ल्याउँ?
मलाई अरू केही थाहा छैन, आजदेखि आउनु पर्दैन, जहाँ जहाँ खेल्ने हो त्यहाँ गएर बसे हुन्छ।
तिमी चुप लाग। छोराछोरी र परिवारको लागि मैले गर्ने खोजेकै हो। आज हुँदैन त म के गरौँ?
जहिले नि हुँदैन हुँदैन, के के नै गरेर देखाए जस्तो कहिले हुन्छ त काम?
किन मातिएको?
हो मात्या हो।
मम्मी नरुनु न।
बाबा बाबा मम्मीलाई नहान्नुहोस्, बरु हामी स्कुलै पढ्न जाँदैन।
के गर्दैछौ खुसी? किन चिन्तित भएर बसेकी?
मलाई त मेरो जिन्दगी देखेर वाक्क लागिसक्यो। मैले त सोचेको थिएँ खेलाडीसँग बिहे गरेर सुख हुन्छ भनेर, तर खेलाडी त आफ्नो लागि मात्रै खेलाडी रहेछ, हाम्रो लागि त केही पनि होइन।
के गर्ने खुसी, तिमीलाई थाहै छ म जागिरको लागि कति भौतारेर हिँडेँ, तर यहाँ आफ्नो मान्छे कोही छैन। फेरि खेलकुदमा लागेको मान्छे जस्तो पाए त्यस्तै काम गर्नको लागि पनि त इज्जतको सवाल हुन्छ।
तपाईँलाई थाहा छ घरबेटीले घरभाडा मागेको मागै छ, पसलमा पैसा नदिकन सामान दिन्न भन्छ। तपाईँले कहाँबाट ल्याएर दिनुहुन्छ पैसा?
खेलाडी हुनुमा हाम्रो दोष छ र? तर तिमी चिन्ता नगर, आफ्नो परिवारलाई कसरी सुखमा राख्नुपर्छ मलाई पनि थाहा छ नि।
भयो, मलाई धेरै सुख दिनु पर्दैन। मेरो साथी कस्ता कस्ता छन् मेरो विषयमा कहिले सोच्नु भएको छ? म यहाँ एकछिन पनि बस्न सक्दिनँ हिम्मत नभएकाहरू। खेल क्षेत्र बाहेक अरू ठाउँमा पनि काम पाइन्छ नि।
तर
के को तर? म अब आफ्नै माइती घर जान्छु।
तिमीले खेलाडीलाई चिनेकी रहेनछौ। खेलकुदमा जागिर पाएन त हाम्रो दोष हो त? राज्यले हामीलाई चिन्दैन त हामीले के गरौँ?
अब मैले कसैलाई चिन्नु छैन, तपाईँको बाटो अलग मेरो बाटो अलग।
ओहो, के हो गुरुहरू, खेलाडी भएर पनि निराश देखिनुहुन्छ नि। तपाईँहरूलाई के भयो ल भन्नुहोस्, मैले गरेर केही हुन्छ कि?
हामी साथी सबैको पीडा एउटै हो। पैसा नै सब चिज रहेछ, पैसा बिना केही हुँदैन। गर्नुसम्म गऱ्यौँ तर केही पनि भएन आज।
पैसा छ सबै छ, पैसा छैन केही छैन।
हो त नि, हिजो आफ्नो बुढीले घरमा छिर्नै दिइन।
पैसा चाहियो हो तपाईँहरूलाई? म तपाईँहरूलाई मेरो बोससँग भेटाइदिन्छु। यदि तपाईँहरूलाई पैसा नै चाहिन्छ भने ल हिँड्नुहोस् मेरो पछाडि।
जाउँ त जाउँ।
हाम्रो बोस उहाँ नै हुनुहुन्छ, सबले नमस्कार गर्नु।
नमस्ते दाई।
दाई, केटाहरूलाई मैले अघि भनेको काम दिनु पर्यो। कलङ्कीदेखि एयरपोर्टसम्मको जति पनि ठेक्कापट्टा टेन्डरहरू छ त्यो मध्येबाट कुनै पनि क्षेत्र एउटा उहाँहरूलाई दिनु पर्यो।
हुन्छ भाइ, भइहाल्छ नि।
ल यो भाइहरूलाई चाहिँ सगुन दिएर चाहिँ पठा।
नमस्कार।
ल ल।
हामी लागे।
यो राष्ट्रका खेलाडीहरूले जब रोजी रोटीको समस्या बेहोर्नु पर्यो, त्यसपछि उनीहरू के कारण र कसरी गुण्डागर्दीतिर लाग्नु पर्यो, यो दृश्य हेर्नुहोस्।